यत्रो व्यापार भयो। अब यो नयाँ लट त यहाँ त राखिया के थाहा पाउला र यत्रो पैसा छ, कति भयो व्यापार भएको पैसा सबै त्यहीँ राखिदिएको छु भन्छु। 100 रुपियाँ चाहिँ राखेँ।
गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएर सब्सक्राइब, सेयर अनि पुरा भिडियो हेरिदिनु हुने सम्पूर्णमा धेरै धेरै मनदेखि धन्यवाद भन्न चाहन्छु। अझै माया गरिदिनु होला। नयाँ नयाँ हुनुहुन्छ भने जसको मोबाइलमा मेरो भिडियो भेट्नुहुन्छ उहाँहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अझै माया गरिदिनु होला भन्न चाहन्छु। अब म एकपट्टिको सटर त खोलिसकेँ, अब यताको खोलेको देखाउँछु। अब म के के काम गर्छु बिहानदेखि बेलुकासम्म जे काम गरे पनि हजुरहरूलाई सबै देखाउने छु। पुरा भिडियो हेरिदिनु होला। मन पर्यो भने सब्सक्राइब, सेयर गरिदिनुहोस्। अब म सुरु गर्छु। अब उताको त सटर खोलिसकेँ, अब यताको खोल्छु, हेर्नुहोस् है। आउनु बुढा। दुध भने हो बाबु, कति प्याकेट? एक प्याकेट? ए हस्। ए लिनु त। हस्, 50 रुपियाँ हो। अँ धन्यवाद। हजुर, के चाहियो भन्नुभयो? ए छ, यो सानो खालेमा मात्रै छ, 30 रुपियाँ यसको हुन्छ, लिनु। अरू के? ए यो बिस्कुट यसको 110। ए ल त, धन्यवाद। बुढो कहाँ जानुभयो? फेरि चिया खान खोज्ने होला। अब पसलमा राखे पनि पैसा लुकाउँछ कि के गर्छ गर्छ, केही थाहा हुँदैन। अब पसलमा बस्नु भन्नु पऱ्यो। बुढो
कति गरेर आएको? यहीँ छु त।
चिया पकाउनु।
तिमी पकाउनु चिया, म बरु पसलमा एकछिन बसिदिन्छु नि।
राम्रोसित व्यापार गर्नु नि फेरि।
व्यापार त राम्रो छ त गर्छु। यति व्यापार गरेर राखेको छु पैसा, के के बेचेको नि।
ए के रे नानी? ए ह्याप्पी ह्याप्पी बिस्कुट ह्याप्पी। ए थिना रोड एक प्याकेट। चाउचाउ पनि है। 1 2 3 4 5। झोला पो अलि सानो भयो, बिस्तारै लैजाऊ ल। कति भयो भने सबै गरेर 300 रुपियाँ भयो। फेरि फेरि पनि आउँदै गर ल। आज त बुढीले नि 300-400 व्यापार गरेछ, मैले पनि अहिले भर्खरै 300 गरेँ। यो नयाँ लोड चाहिँ यतातिर राखिहाल्नु पऱ्यो। आज त यत्रो व्यापार भयो। अब यो नयाँ लोड त यता राखिहाल्छु, भोलि के थाहा पाउला र यत्रो पैसा छ, कति भयो नि व्यापार भएको पैसा सबै त्यहीँ राखिदिएको छु भन्छु। 100 रुपियाँ चाहिँ राखेँ।
बुढो के हो बगलीमा पैसा हालेको देख्छु त म त।
यो त मेरै पैसा हो नि, तिम्रो व्यापार गरेको पैसा त मैले सबै यहीँ राखिदिइरहेको छु त। खालि जहिले पनि शङ्का गरे जस्तो गर्छ भनेको। यो मेरो पैसा राखेको, अनि तिम्रो पैसा व्यापारको पैसा हो त। बस आफ्नै व्यापारमा पसलमा, म त चिया खान गएँ। खालि त्यत्तिकै उ गर्छ भनेको, आफै बस।
अचम्म छ बा, पैसा हालेको देखाएको छ बकलीमा, उल्टै ठुलो स्वर गरेको छ त, के हो अचम्म हो यो। के हो के हो, मैले गरेको थिएँ यहाँ अघि नै 300 भन्दा बढी व्यापार त, अब पैसा छ यति। आज त लुकाएकै जस्तो लाग्यो मलाई, अब बगलीमा यसरी हाल्दै थियो पैसा, होइन भनेर उल्टो रिसाएर पो आफै बस भनेर हिँडेको त। नसक्ने भयो म त बुढोलाई पनि। अब चिया खानु गएँ म भनेको छ, अब हालिदिनै पर्ने होला चिया, नहाली त फेरि हालेर त के खान्थ्यो र। पैसा चोर्यो भन्यो भनेर झिक्यो भन्यो भनेर रिसाएर ठस्स परेछ। चिया आफैले हालेर खान सक्छ त, मैले हालिदिनुपर्छ फेरि।
चिया पकाउने कति बेर लाग्ने हो, कतिखेर चिया ल्याउने हो? यहाँ बसेको कति बेर भइसक्यो।
एउटा सिँगै त बढी हुने। तातो छ, तातो।
चोराउन मात्रै कति जाने रहेछ। पसलमा बसेर व्यापार गरिदिइरहेको छु, 3 दिनै पैसा लग्यो कि लग्यो कि भनेर शङ्का गर्छ। अलिअलि त लुकाउनु परिहाल्यो नि। यसो बाहिर जाँदाखेरि चिया सिया खानुपर्छ, व्यापार मात्रै गरेर कहाँ हुन्छ, 100-150 त लिनु परिहाल्यो नि। थाहा पायो भने त के?
लौ चिया।
आमामामा, कति चाहिँ तातो हो, तातो पनि।
आगोमै पकाएको रहेछ कि क्या हो बुढा? तातो रहेछ, पानी चिसो पानी ल्याइदिनु पर्ने हो कि?
बस्नु भयो, तातो न तातो।
हजुरहरू म चाहिँ चिया खान लागेको, हजुरहरू पनि खानुहोस् है। बुढासँगै बस्नु पऱ्यो नि, रिसाए पनि, रिसाएर आउनु भए।
अनि बानी चाहिँ अलिक गतिलो हुनु पऱ्यो नि त। काम लगायो बिहान यो गर भन्यो, त्यो गर भन्यो, पसलमा बस भन्यो, अनि त्यहाँबाट न पैसा पो गोजीमा हाल्यो कि भनेर गरेर च्याएर हेरेछ। आफ्नै पैसा मिलाएको त।
ल भइगयो नि त पैसा, अब नलिएको भए त भइगयो त, नलिनु न, अनि कसले कराउँछ त तपाईँलाई? मलाई शङ्का लाग्यो अनि भनेको नि।
बिस्कुट त खानु पऱ्यो नि त, यत्रो काम चाहिँ सानो फुच्चे बिस्कुट खाइदिन्छ आज। काम पनि गर्ने, खाने पनि, काम पनि गर्ने।
तपाईँलाई कसले नखानु भनेको छ र, खानु नि।
झन् बुढीलाई गाह्रो हुन्छ भनेर चाहिँ पसलमा साथी गरिदिन्छु। बिहान सटर उठाउने, पानीको जार सार्ने, सबै काम गरिदिन्छु। अनि बुढी चाहिँ बुढाले के गर्छ के गर्छ भनेर म त्यहाँ व्यापार गर्दै थिएँ, यसो च्याएर हेरिरहेको रहेछु कि।
ल अब तपाईँसँग बोलिसक्नु भयो पो बोल्नु।
बिहान बिहान बिस्कुट कति चाहिँ मिठो हुन्छ कि अचम्मै लाग्ने है।
अब तपाईँ खानै जन्मे हो, खानुहोस् न। खोइ हामीलाई त कहिले खानु पर्दैन बिहान।
खाने त हो नि, नखाएर चोलाएर को बस्छ। मिठो मिठो के के पाइन्छ त्यही कम कम खाने। ल ओहो, यो पो दामी रहेछ यार बिस्कुट त, मैले त याद पनि गरेको थिइनँ भाइ। बुढी कता गर्छ दुई तिनवटा चाम चाम। क्या मिठो स्वादको रहेछ भाइ, नुनिलो नुनिलो खालको। पैसा पनि निकाल्यो कि भनेर शङ्का गर्छ। बिस्कुट पनि यो टोकरीमा राखेको बिस्कुट छ, सबै बुढाले खाइसक्यो भनेर भन्छ होला के। जेसुकै भनोस्, दिनको दुई तिनवटा त झ्याप झ्याप खाने हो। मिठो पनि। फेरि आइपुग्छ होला, छिटो छिटो खानु पऱ्यो। बिहान एउटा मात्रै बिस्कुट खाएको छु भन्छु, यहाँ सानो बनाएर राखिदिन्छु यसलाई। ल ल अगाइयो।
यसो व्यापारतिर ध्यान दिने होइन, अब सबै खस हालेको छ। उल्टो मुसा आएर मुसाले केही राख्दैन।
कालो चिया बनाउने साउनी।
हस् दाइ।
हिसाबहरू।
दाइ, चिया खानुहुन्छ? बिस्कुट खानुहुन्छ?
ए, कति जति भएछ पेस्की?
पानी गाडी हो। भाइ, नयाँ नयाँ झारिदिनु है। आमा नाङ्गै हिँड्नु भएको। नयाँ नयाँ झारिदिनु है, मेरो नयाँ नयाँ एक टुक्रा नयाँ नयाँ निकालेको। पुरा नयाँ नयाँ झारिदिनु। यो झारिसक्नु न पहिला। खतरा छ त ल, ए, पानी लाग्यो। झर्कै खाएको। यति एकदम नयाँ हो नि। तिनवटा त। अहिले म त जानै दिँदैन। अन्त त्यस्तो पो छिटो छिटो। त्यो त चिप्लेकै पानी छ, नयाँ एउटा त पुरै नयाँ। हँ? मेरो त नयाँ नयाँ जार गरेर मलाई पुरानो आइसक्यो सबै। कतिवटा भयो? पानीले कल्केर। ए, सकी सकी झारेन? यस्तै नयाँ झारिदिनु नि एउटा। आए पनि हामीलाई घाटा पर्छ नि त, किन्दाखेरि यस्तै झारिदिनु नि त। अर्को चाहिँ झारिदिनु ल। पानी परेको हौ। 30 रुपियाँ। आइया, बन्द नगरिकन खिच्नु पर्ने रहेछ। मैले बन्द गरिहाल्यो। आइया। के भन्दा? स्प्राइट छ। सबै ढोलो, सबै खस्यो कि। ए, लाउनु त।
240। हस्। हजुरहरू, आजको भिडियो चाहिँ यति नै हो। पुरा भिडियो हेरिदिनुस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुस्। अब म फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउँछु। अहिलेलाई चाहिँ बाई बाई।